म अब हजुरलाई यो सन्ध्याकालीन समयमा दिव्य निर्जला एकादशी व्रतकथाको संस्कृत पाठ श्रवण गराउँछु। तपाईहरुले श्रवण गर्नुहोला। त्यस पछाडि नेपाली एकादशीमा पनि पाठ हजुरहरूले श्रवण गर्नुहुनेछ। ओम अथ ज्येष्ठ शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। भीमसेन उवाच पितामह महाबुद्धि शृणु मे परमं वचः। युधिष्ठिर च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मां त्वं भिक्षुं वृकोदर। अहं तान् व्रतं तात बुभुक्षा दुःसहा मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशव वेणुपवासं लभ्येत कथनेकादशी व्रतम्। भीमसेन वचः श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यास उवाच यदि स्वर्गोत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्यां न भोक्तव्यं वशयोरुभयोरपि। भीमसेन उवाच पितामह महाबुद्धे कथयामि तवाग्रतः एकं भुक्तेन शक्तोऽहमुपवासं कथं मम। वृकानामपि यो भुन्हि सदा ससदा जठरे मम। अतिवान्नं यदस्नामि तदा समुपशाम्यति। एकं शक्तस्यहं कर्तुं चोपवासं महामुने येनैव प्राप्यते स्वर्गस्ततः करोमि यथा तथं। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। ॐ व्यास उवाच श्रुता मे मानवा धर्मा वैदिकाश्च सुतस्त्वया कलौ युगेन शक्यन्ते ते वै कर्तुं नराधिप। सुखोपायं चाल्पधनम् अल्पके क्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जन्ति पक्षयोरुभयोरपि एकादश्यां न भुक्तेयो न याति नरकं तु सः। व्यासस्य वचनं श्रुत्वा कम्पितोऽश्वत्थपत्रवद् भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। भीमसेन उवाच पितामह न शक्तोऽहम् उपवासं करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यास उवाच वृषस्ते मिथुनस्ते वा शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन स्वपस्या जलवर्जिता। स्नाने चाचमने चैव वर्जयित्वोदकं बुधः। मासमात्र सुवर्णस्य यत्र मञ्जति वै मणिः। एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनं गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत्। तन्न्यूनमधिकं पीत्वा सुरपानं समं भवेत्। उपभुञ्जित नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत्। उदयादुदयं यावत् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलं। प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरे जलं सुवर्ण दत्त्वा च द्विजातिभ्यो यथाविधि। भुञ्जितं कृत्यस्तु ब्राह्मणैः सहितो वसिः। एवं कृते तु यत् पुण्यं भीमसेन शृणुष्व तत्। संवत्सरस्य या मध्ये एकादशी भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशयः। इति मां केशव प्राह शङ्खचक्रगदाधरः सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यां निराहारान् नरपापात् प्रमुच्यते। द्रव्यशुद्धिकलौ नास्ति संस्कारस्मर्त एव च। वैदिकश्च कृतः कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्रः पुनः पुनः। एकादश्यां न भुञ्जन्ति पक्षयोरुभयोरपि एकादश्यां सिते पक्षे ज्येष्ठस्योदकवर्जितम् उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत्पुण्यं सर्वदानेषु यत्फलं तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदर। संवत्सरेण यः शुक्लकृष्ण वृकोदर। उपोषिस्तास्त सर्वास्युरेकादश्यां न संशय धनधान्यबलायुर्दः पुत्रारोग्यधनप्रदः। उपोषिता निरव्याघ्र इति सत्यं वदामि ते। यमदूता महाकाय करालाः कृष्णपिङ्गलाः दण्डपाशधरा रौद्र नोपसर्पन्ति तं नरं। पीताम्बरधराः सौम्य चक्रहस्ता मनोजवः। अन्तकाले च नयन्त्येव मानवं वैष्णवीं पुरीं। तस्मात् सर्वप्रयत्नेन सोपोष्य जलकवर्जिता। जलधेनुं ततो दत्त्वा सर्वपापैः प्रमुच्यते इति श्रुत्वा ततः चक्रुः पाण्डवा जनमेजयः। ततः प्रभृति भीमेन कृतेयं निर्जला शुभां पाण्डवा द्वादशी नाम्ना लोके ख्याता बभूवः। तथा त्वमपि भूपालं स्वपवासार्चनं हरेः कुरु त्वं च प्रयत्नेन सर्वपापप्रशान्तये। करिष्याम्यद्य देवेशं जलवर्जमुपोषणं मोक्षे परेण्य देवेशं ह्यनन्तं तव वासरात्। यमो इत्युच्चार्य ततो मन्त्रमुपवास परो भवेत्। सर्वपापविनाशाय श्रद्धा दम समन्वितः। मेरुमन्दार मानं तु स्त्रियोऽथ पुरुषस्य वा। सर्व।
तद्भस्मतां याति एकादश्यां प्रभावतः। न शक्नोति च यो दातुं जलधेनुं नराधिप साकञ्चनः कटस्थेन देयो वैष्णेन संवृतः। त्वयस्य नियमं तस्यां कुरुते वै स पुण्यभाक् फलकोटिसुवर्णस्य यामे यामे स्मृते फलं। स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः तत्सर्वं चाक्षयं प्रोक्तम् एतत् कृष्णस्य भाषितं। किं वा परेण धर्मेण निर्जलैकादशी निर्भः उपोषिता च विधिवत् वैष्णवं पदमाप्नुयात्। सुवर्णमन्नवासांसि यदस्यां सम्प्रदीयते तस्यैव च कुरुश्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने योन्नं भुङ्क्ते पापं पुनाति सः इह लोके स चण्डालो मृतप्राप्नोति दुर्गतिं। ये प्रदस्यन्ति दानानि द्वादशीं समुपवास्य च ज्येष्ठे मासि शीते पक्षे प्रदस्यन्ति पदं परमं पदं। ब्रह्मः मद्यपहस्तेनो गुरुद्वेष्टा सदा नृतिः मुञ्चते पातकैः सर्वै निर्जला यैरुपोषिता। विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने तत्कर्तव्यं नरस्त्रीभिः श्रद्धा दमसमन्वितैः। जलशायिति सम्पूज्य देया धेनुस्तनमयी प्रत्यक्षा वा नृपश्रेष्ठ घृतधेनुरथापि वा दक्षिणाभिश्च श्रेष्ठाभिर्मिष्टान्नैश्च पृथग्विधैः तोषणीय प्रयत्नेन द्विजा धर्मभृताम्बर। दुष्टो भवति वै क्षिप्रं तैष्टुस्तैर्मोक्षदो हरिः। आत्मद्रोहकृतस्तैस्तु यैर्नैषा समुपोषिता। आत्मात्मानो दुराचारः दुष्टास्ते नात्र संशयः। कुलानां सतं साग्र मनचाररतं सदा। आत्मानः सह तैर्नीतं वासुदेवस्य मन्दिरं शान्तैर्गा नपरश्चैव अर्चदिश्च तथा हरिं। कुर्वद्भिर्जागरं रात्रौ यैर्नेरं समुपसिता। अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं। कमण्डलुस्तथा छत्रं दातव्यं जल निर्जलादिने। उपानहौ च यो दद्यात् पात्रभूते द्विजोत्तम। स सौवर्णेन यानेन स्वर्गलोकं व्रजेद्ध्रुवं। यस्यैवं श्रूयात् भक्त्या यश्चापि परिकीर्तयेत्। उभौ तौ स्वर्गतौ शातं नात्र कार्येण विचारणः। यत्फलं च सिनीवाल्यं राहुग्रस्ते दिवाकरे। कृत्वा श्राद्धं लभेन्मर्त्य तदस्यां श्रवणादपि नियमं च कुर्वीत दन्तधावनपूर्वकम्। एकादशं निराहार वर्जयित्वा वैजलं केशवप्रीणार्थाय अन्यदाचमनादृते। द्वादश्यां देवदेवेश पूजनीयस्त्रिविक्रमः। गन्धपुष्पे तथा दीपैर्वारिभिः प्रणयेद्धरिं। पूजयित्वा विधानेन मन्त्रमेतमुदीरयेत्। देवदेव ऋषिकेश संसारार्णवतारकः। उदकुम्भप्रदानेन नयमां परमां गतिं। ततः कुम्भप्रदातव्य ब्राह्मणेभ्यः स्वशक्तिः। ॐ सान्ना वस्त्रयुता भीम शत्रुपानात् फलान्वितः। दानान्यान्यानि देयानि जलधेनुर्विशेषतः। भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जितवाक्यतः। एवं यः कुरुते पूर्णां द्वादशीं पापनाशिनीं सर्वपापविनिर्मुक्तः पदं गच्छन्त्यनामयम्। इति श्री ब्रह्मवैवर्तपुराणे ज्येष्ठ शुक्ल निर्जला एकादशी व्रतकथा माहात्म्यं सम्पूर्णम्। बोले श्री कृष्ण कन्हैयालाल को जय, निर्जला एकादशी को जय। अब हजुरहरूले शुद्ध निर्जला एकादशीको नेपालीमा महात्म्य श्रवण गर्नु हो। अपितु हजुरहरूले बिहान मङ्गलाचरण श्रवण गर्नुभएको छ। यसमा हजुरहरूलाई मैले जोडेर शुद्ध कथा मात्रै प्रस्तुत गरेको छु। अगाडि बढौँ।
बोले श्री तुलसी महारानी को जय, निर्जला एकादशी को जय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। उनै प्रभु परमात्मा भगवान श्री कृष्णले जगदोपर गरेर युधिष्ठिर महाराजको समक्षमा बताउँदै आइरहनु भएको अनेक अनेक एकादशीका महात्म्यहरूको प्रसङ्गमा अगाडि बढ्दै बढ्दै आउँदा आज यो ज्येष्ठ शुक्ल पक्षको जो एकादशी रहेको छ त्यसको महात्म्यलाई विशेष रूपमा भगवान वेदव्यास जो नारायण भगवानको अवतार मानिनुहुन्छ, जसले 18 पुराणको रचना गर्नुभएको छ, वेदलाई 4 भागमा बाँड्नु भएको छ। यस्ता कृष्णद्वैपायन भगवान वेदव्यासले अत्यन्त भोकमा व्याकुल रहने र बलका खानी भनेर जानिने भीमसेनका समक्षमा यो दिव्य महात्म्य कथालाई बताउँदै आइराख्नु भएको छ। भने नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूको बीचमा जहाँ यो मनरूपी चक्र घुमिरहने स्थान पनि जहाँ गएर शान्त हुन्छ, निमिष चक्र, निमिष भन्नाले अर्थात् मन पनि हुने गर्दछ। जुन मन गएर जहाँ गएर अडिन्छ त्यो स्थान भनेको नैमिषारण्य हो। त्यस कारणले गर्दा भक्तहरूको मन भगवानको कथामा, भगवानको मन्दिरमा, भगवानका तीर्थहरूमा जाँदाखेरि स्थिर भएको अनुभूति हुन्छ। त्यसकारण जहाँ जाँदा हाम्रो मन अडिन्छ त्यही स्थान नैमिषारण्य हो। र त्यहाँ यस्तो दिव्य कथालाई सुतजी महाराजले बताइराख्नु भएको छ। र यो हामी हाम्रो जिज्ञासा च्यानल मार्फत प्रतिवर्ष हजुरहरूलाई यो एकादशीको महात्म्य कथा म धर्मराज अर्यालले सुनाउने सौभाग्य प्राप्त गरेको छु। आज आउनुहोस् यो दिव्य कथामा प्रवेश गरौँ। अथ ज्येष्ठ शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। भीमसेन उवाच पितामह महाबुद्धे शृणु मे परमं वचः युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। भगवान वेदव्यासका समक्षमा गएर जो नातामा पितामह अर्थात् हजुरबुवा पर्नुहुन्छ भीमसेनका, भीमसेनले भन्छन्, हे महाबुद्धि पितामह सुन्नुहोस्, युधिष्ठिर, कुन्ती, द्रौपदी, अर्जुन, नकुल र सहदेवले एकादशीका दिन कहिले पनि भोजन गर्दैनन्। अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि भूव्रत। उनीहरूले एकादशीमा सदैव व्रत धारण गर्ने गर्दछन् र तिनीहरू मसँग नित्य भन्दछन् कि हे वृकोदर, तिमी भोजन गर्ने काम नगर। म पनि उनीहरूलाई भन्दछु कि हे तात, मेरो भोक असह्य छ, तर मैले भन्ने गर्दछु दानं दास्यामि विधिवत पूजयिष्यामि केशव। मैले बरु दान दिन्छु, भगवान केशवको पूजा आराधना गर्छु कि मैले उपवास नगरिकन यति मात्र कर्म गरे पनि कि एकादशीमा मलाई फल प्राप्त हुन्छ र। विनोपावसम लभ्येत कथन एकादशी व्रतम भन्दाखेरि यस्ता प्रकारले व्रत नगर्ने, भोजन गर्ने, तर मैले पूजा र दान मात्र गर्नाले फल प्राप्ति हुन्छ कि हुँदैन भन्ने प्रश्न जब वेदव्यासजीका समक्षमा प्रश्न गर्दा भगवान वेदव्यासले भन्न थाल्नुभयो, यदि स्वर्गोत्यभीष्टास्ते नरको दुष्ट एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। हे बाबु, शास्त्रमा के बताइएको छ त भन्दा यदि जसलाई स्वर्ग जाने इच्छा छ, नरक जान जसलाई मन लाग्दैन, त्यस्ता जनहरूले महिनामा दुईटा पक्ष प्राप्त हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। यी दुई पक्षमा जो एकादशी हामीलाई प्राप्त हुने गर्दछन् ती एकादशीमा भोजन गर्न हुँदैन भनेर शास्त्रले भनेको छ। त्यस कारणले गर्दा हे बाबु, व्रत त तिमीले गर्नै पर्दछ। तब भीमसेनले भन्न थाले, हे महाबुद्धि पितामह, म तपाईँका अगाडि भन्दछु, हे महामुनि, एकपल्ट भोजन गरेर त मेरो निर्वाह हुँदैन, उपवास कसरी गरौँ? वृक नाम गरेको जो अग्नि छ त्यो सदा मेरो पेटमा रहन्छ। जब म धेरै भोजन गर्दछु तब मेरो क्षुधा अर्थात् भोक शान्त हुन्छ। हे महामुनि, म केवल एउटा व्रत गर्ने शक्ति ममा छ, जसले स्वर्ग प्राप्त हुन्छ त्यस व्रतलाई म विधिपूर्वक गर्नेछु। त्यही एउटा व्रत बताउनुहोस् जसले मेरो कल्याण होस्। मैले वर्षभरिका यी 24वटा 26वटा एकादशीको व्रत गर्न सक्दिनँ भगवान। यदि एकादशीको व्रत गरेर मात्र यदि हामीलाई स्वर्ग प्राप्ति हुने हो भने केवल एउटा मात्र व्रत गर्छु भनेर भीमसेनले भनेका छन्। एकम शक्तोस्यहं कर्तुम चपवासम महामुनि। तब वेदव्यास भगवान भन्नुहुन्छ, श्रुता मे मानव धर्म वैदिकाश्च श्रुतस्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिप। हे राजन, हे भीमसेन, मानव धर्म र वैदिक धर्म तिमीले मबाट सुन्यौ। अगाडि मैले तिमीलाई मानवले गर्नुपर्ने धर्म र चाहिँ वेदले बताएको धर्म के हो त्यस विषयमा तिमीलाई मैले बताएको छु। परन्तु कलियुगमा त्यस धर्मलाई गर्ने शक्ति कसैमा पनि छैन। सजिलो उपायले थोरै दुःखले महाफल दिन्छ, जो सबै पुराणहरूको सारांश छ सोही म तिमीसँग वर्णन गर्दैछु।
जब कलियुग आउनेछ त्यति बेला मानिसहरूले कुनै पनि प्रकारको धर्म गर्न असमर्थ हुनेछन्। त्यही भएर थोरै कर्मले ठूलो फल प्राप्ति हुने म त्यो मार्ग बताउँछु। जो दुवै पक्षको एकादशीका दिन भोजन गर्दैनन् अर्थात् व्रत गर्दछन् ती नरकमा जाँदैनन्। एकादश्याम न भुङ्क्त्यो यो नयाति नरकं तुषः। व्यासजीको वचन सुनेर महाबली भीमसेन पिपलका पातका समान कम्पित र भयभीत भएर भन्दछन्। उनी डराए, ओहो मैले त एकादशीको व्रत गर्दिनँ, कतै मलाई नरक त प्राप्ति हुँदैन। तब उनले फेरि हात जोड्दै भन्छन्, पितामह शक्तोहम उपवासं करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। हे भगवान, हे पितामह, म उपवास गर्नमा असमर्थ छु, म के गरौँ हे प्रभु? यसकारण धेरै फल दिने भएको कुनै एउटा व्रत मलाई सुनाउनुहोस् जसले मेरो कल्याण हो। व्यासजी भन्नुहुन्छ, ए बाबु त्यसो हो भने लौ सुन, वृषस्ते मिथुनस्ते वा शुल्का एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपस्या जलवर्जिता। कुनै कुनै बेला सूर्य भगवान वृष राशिमा भएको बेलामा, कुनै कुनैमा भगवान सूर्य मिथुन राशि भएको बेलामा, अर्थात् कहिले जेठ महिनामा कहिले असार महिनामा, यस वर्ष हामीलाई असार महिनामा प्राप्त भयो है, भएको बेलामा शुक्ल पक्षकी जो एकादशी हुन्छन् यो यत्नपूर्वक उनको निर्जल व्रत गर्नुपर्दछ। ज्येष्ठ मासे प्रयत्नेन सोपस्या जलवर्जिता, स्नान आचमन गर्नका लागि वर्जित छैन। एक सुवर्ण जति जलमा डुब्छ, अर्थात् एउटा दाना सुन जति जलमा डुब्छ, त्यो आचमन शरीरलाई शुद्ध गर्नेवाला छ। गाईको कान समान हात गरेर त्यसमा एक मासा जल पान गर्नु, त्यो जल थोरै अथवा धेरै पान गर्नाले मदिरा पानको समान हुन्छ र अन्न भक्षण गर्नु गरेमा व्रत भङ्ग हुने गर्दछ। हामीले यो निर्जला एकादशीका दिनमा गाईको जस्तो कान बनाएर त्यसमा जल भरेर जति रहन्छ त्यही जल मात्रै हामीले आचमन गर्नका लागि प्रयोग गर्नुपर्दछ भनेर आज्ञा गरेको छ। यसका लागि के भन्छ शास्त्रले भन्दा एकादशीका सूर्योदयदेखि द्वादशीका सूर्योदय पर्यन्त व्रत लिनेहरूले जल ग्रहण गर्नु हुँदैन, अर्थात् भोजन पनि गर्नु हुँदैन र जल पनि पान गर्नु हुँदैन। यति गरेमा 12 महिनाको हामीलाई फल प्राप्ति हुने गर्दछ। उदयादुदयं यावत् वर्जयित्वा तथोदकम् अप्रयत्नाद वाप्नोति द्वादशैकादशी फलम। वर्षभरिका एकादशीको फल प्राप्ति हुन्छ। द्वादशीमा प्रातःकाल भएपछि स्नान गर्नु र विधिपूर्वक स्वर्ण तथा जल ब्राह्मणहरूलाई दान दिनु पर्दछ। यस दिनका दिनमा फेरि व्रतीले कृत्य कृत्य भएर ब्राह्मणहरूले सहित भोजन गर्नु। हे भीमसेन, यस रीतिले व्रत गर्नाले जो पुण्य हुन्छ सो सुन। के पुण्य छ त भन्दा संवत्सरस्य मध्ये एकादशी भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशयः। संवत्सरको मध्यमा जो एकादशी हुँदछिन् तिनको फल निसन्देह यी द्वादशीमा प्राप्त हुन्छ। शङ्ख चक्र र गदाधारी अर्थात् विष्णु भगवानले मसँग भन्नुभयो कि समस्त धर्महरूको परित्याग गरेर मेरा शरणमा आओ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। निराहार एकादशीको व्रत गर्नाले मनुष्य सबै पापहरूबाट छुट्दछन् र कलिकालमा धनले शुद्धि छैन, अर्थात् दान दिएर पनि सद्गति र स्मार्त संस्कार पनि छैन। कलियुगमा सबैले सद्धन कमाउन सक्दैनन्, धन कमाउनमा अशुद्धता हुन जान्छ र सबैले दशांश दान गरेर धनलाई शुद्धि पनि गरेका हुँदैनन्। अर्थात् आफूले कमाएको 10% सत्कार्यमा भगवत कार्यमा लगाउने सबैले गरेका हुँदैनन्। त्यस कारणले गर्दा धन शुद्ध छैन। धन शुद्ध नभएको गरिएको दान गरिएको कर्मले 100% हामीलाई फल प्राप्त हुँदैन। यस दुष्ट कलियुगको प्राप्त हुनाले वैदिक धर्म कहाँ छ र? अर्थात् वेदले बताएको सबै कर्म कसले गर्न सक्छन्? किन्तु ते बहुनोक्तेन बाहुपुत्रं पुनः पुनः। हे वायुका छोरा, तिमीसँग म बार बार के भनौँ, दुवै पक्षका एकादशीहरूमा भोजन नगर्नु र ज्येष्ठ पक्षकी एकादशीमा जलवर्जित रहोस्, अर्थात् जलपान केही नगरी यस व्रतलाई गर्ने गर्नु। हे वृकोदर, यी एकादशीका दिन उपवास अर्थात् व्रत गर्नाले जो फल हुन्छ र सबै तीर्थहरूमा जो पुण्य हुन्छ तथा सबै दानहरूबाट जो फल प्राप्त हुन्छ त्यो श्रवण गर। हे वृकोदर, ती सबै फलहरूको प्राप्ति यसलाई गर्नाले हुन्छ र हे वृकोदर, वर्षभरि वा शुक्ल र कृष्ण पक्षमा जति एकादशी हुन्छन् उनको व्रत गर्नाले धन धान्य आयु र पुत्र आरोग्यता आदि जो फल मिल्दछन् ती सबै यी एकादशीको व्रत गर्नाले प्राप्ति हुने गर्दछन्। उपोषितास्था सर्वास्यु एकादश्यां न संशयः धन धान्य बलायुर्दः पुत्रारोग्य धनप्रदा। वर्षभरिमा हामीले कहिले पुत्रदा एकादशी गऱ्यौँ, कहिले अपरा एकादशी गऱ्यौँ, कहिले हरिबोधनी, कहिले हरिशयनी, यिनीका अनेक अनेक फल छन्। ती सम्पूर्ण फलले हामीलाई धन दिनेवाला थिए, धान्य दिनेवाला थिए, बल दिनेवाला थिए, आयु दिनेवाला थिए, पुत्र दिनेवाला थिए, आरोग्यता दिनेवाला थिए। यी सम्पूर्ण सन्तान दिने, सम्पूर्ण सांसारिक सुख दिनेवाला सम्पूर्ण फल केवल यस दिनको व्रत गर्नाले मात्रै प्राप्त हुन्छ भनेको छ। हेर्नुहोस् त, भोलि निर्जला एकादशीको जय। हे नर, हे व्याघ्र, हे नरहरूमा तिमी बाघ भनेर जानिनेवाला हे भीमसेन, म सत्य भन्दछु कि यस एकादशीमा दिन उपवास गर्नाले विशाल शरीर, भयङ्कर र कालो पहेँलो वर्णका यमदूतगण भयङ्कर दण्ड तथा फाँसी लिएर ती मनुष्यका निकट जाँदैनन्। जसले एकादशीको व्रत गर्छ यमदूतको अर्थात् नरकको भागी हुन पर्दैन। तिनका अगाडि कस्ता व्यक्ति आउँछन् त भन्दा पीताम्बरधरा सौम्य चक्रहस्ता मनोजवः, मनलाई नै आनन्द पार्नेवाला पीताम्बर वस्त्र धारण गरेका, हातमा चक्र लिएका, अत्यन्त मनमोहक स्वरूप भएका भगवान विष्णुका दूतहरू अन्तिम समयमा अन्तकाले नयन्ते मानवं वैष्णवीं पुरीं, बोले वैकुण्ठ धामको जय। अन्तिम समयमा विष्णु भगवानको लोकमा लिनका लागि आउने गर्दछन्। यसकारण सबै यत्नले बिना जलको यस दिनका दिनमा व्रत गर्नुपर्दछ। तस्मात् सर्वप्रयत्नेन सोपस्यादकवर्जिता। पश्चात जल र गोदान गर्नाले मनुष्य सबै पापहरूबाट छुट्दछन्। र हे जन्मजय, पाण्डवहरूले जब यो कुरा सुने यस व्रतलाई गरे भनेर यतापट्टि वैशम्पायन ऋषिले पनि जन्मजय महाराजको समक्षमा यो प्रसङ्ग बताउनु भएको छ। यसै दिनदेखि भीमसेनले यस निर्जला एकादशी व्रत गर्न लागेर त्यहीदेखि यिनको नाम भीमसेनी प्रसिद्ध हुन गयो। भोलि भीमसेनी एकादशीको जय। तथा त्वापि भूपालम सुपवासर्चनं हरेः कुरु त्वं च प्रयत्नेन सर्वपाप प्रशान्तये। तत प्रभृति भीमेन कृतेयं निर्जला शुभा पाण्डव द्वादशी नाम्ना लोके ख्याता बभूवः। यसरी पाण्डवी द्वादशी पनि यसलाई भन्ने गरिन्छ। म आज बिना जलको व्रत गर्दछु र देवताहरूलाई ईश अनन्त यी तिम्रा बासरमा दोस्रा दिन अर्थात् एकादशीको व्रत गरेर द्वादशीमा नै भोजन गर्नेछु। यस मन्त्रको उच्चारण गर्नुपर्दछ। करिष्याम्यद्य देवेशं जलवर्जमुपोषणं भोक्ष्ये परिह्नि देवेश ह्यनन्तं तव बासरा भनेर भगवानलाई यस मन्त्रको उच्चारण गर्नुपर्दछ। यति गर्नाले सबै पापहरू नाश हुनेछन् र सबै प्रकारका एकादशीको फल प्राप्ति हुने गर्दछन्। यसका लागि श्रद्धा र इन्द्रियहरूलाई वशमा गरेर व्रतमा हामी सदैव प्रवृत्त हुनुपर्दछ। स्त्री अथवा पुरुषको पाप चाहे सुमेरु पर्वतको समान होस्, यस दिनका दिनमा एकादशी व्रत गर्नाले भस्म हुने गर्दछन्। सर्वं तद्भस्मतां याति एकादश्याः प्रभावतः, सबै सबैले गर्नुहुन्छ भनेको छ। हे नरादेव, यदि जलमा धेनु दान गर्न सके देखि वस्त्रमा बाँधिएको सुवर्ण तथा साथमा कलश प्रदान गर्नु। जलको नियम गर्नाले त्यो पुण्यको भागी हुनेछ। प्रतिमा प्रति प्रहरमा करोड फल अर्थात् 4 करोड सुवर्ण दानको फलमा मनुष्यलाई प्राप्त हुने गर्दछ। दिनभरिमा 8 प्रहर हुने गर्दछन्। यदि एक प्रहर पनि हामीले जल बिनाको व्रत गर्न सकियो भने 4 करोड सुन दान गरे बराबरको हामीलाई फल प्राप्ति हुन्छ। त्यति ठुलो महिमा छ। त्यसै कारणले गर्दा जति बेर सकिन्छ गर्नेछु भनेर पनि सङ्कल्पपूर्वक यस दिनका दिनमा नसक्ने जनहरू अगाडि बढ्नु पर्दछ। र यस दिनका दिनमा जसले वर्षभरिका व्रतहरू गर्नुहुन्छ उहाँहरूले जलफल खाएर पनि व्रत उपासना गर्न सक्नुहुन्छ। जसले वर्षभरिमा केवल आजको दिन मात्रै गरेर सम्पूर्ण फल प्राप्ति गर्न चाहनुहुन्छ उहाँहरूले मात्रै जलवर्जित भएर गर्नु वा तपाईहरूले सके जलवर्जित भएर पनि गर्नु भनेको छ। हे राजन, श्रीकृष्णले भन्नुभएको छ कि निर्जला एकादशीका दिन स्नान, दान, जप, होम जो मनुष्य गर्दछन् ती सबै अक्षय हुने गर्दछन्। स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः तत्सर्वं चाक्षयं प्रोक्ता मेतत् कृष्णस्य भाषितं। बोले कृष्ण कन्हैयालालको जय। हे नृप, जसले निर्जला एकादशीको व्रत गरेन त्यसले अन्य धर्मको आचरण गर्नुको के औचित्य छ र? विधि व्रत र उपासना गर्नेहरूलाई पनि विष्णुलोकमा प्राप्ति हुने गर्दछ यस दिनका दिनमा गर्नाले। एकादशीमा सुन, अन्न र वस्त्र जो दिन्छ हे कुरुश्रेष्ठ, त्यो सबै अक्षय हुन्छ, अर्थात् त्यसको कहिल्यै पनि नाश हुँदैन। तस्यैव च कुरुश्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। त्यस कारणले गर्दा यो अक्षय फल प्रदान गर्नेवाला निर्जला एकादशीको महिमा धेरै छ। एकादशीका जुन जो भोजन गर्दछ यस लोकमा त्यो चाण्डाल भएर मरेपछि दुर्गतिलाई प्राप्त हुने गर्दछ। जो ज्येष्ठ महिनामा शुक्ल पक्षकी एकादशीको व्रत गरेर दान दिन्छन् ती मोक्षलाई प्राप्त हुने गर्दछन्। मुञ्चते पातकै सर्वैर निर्जलायैरुपोषिता। ब्राह्मणको हत्या गर्नेवाला, मद्यपान गर्ने, गुरुसँग द्वेष गर्ने र सदा मिथ्या अर्थात् झुटो भाषण गर्ने द्वादशीयुक्त एकादशीको व्रत गर्नाले यी सबै पापहरूबाट छुट्ने गर्दछन्। त्यस्ता पापीहरूले पनि प्रायश्चितको भाव लिएर गल्ती गरे अबदेखि गर्ने छैन भन्ने भावले व्रत गर्छन् भने तिनलाई त्यसबाट पनि उन्नति प्राप्ति हुन्छ। हे कुन्तीका पुत्र, निर्जला एकादशीका दिन व्रत गर्ने स्त्री तथा पुरुषहरूले विशेष विधि यस प्रकार गर्नु पर्दछ। कस्तो विधि त भन्दा जलशायितु सम्पूज्यो देयाधेनुश्च तन्मयी प्रत्यक्ष वा नृपश्रेष्ठ घृतधेनु रथापि वा। अर्थात् यस दिनका दिनमा जलमाथि शयन गर्नुभएका भगवान विष्णुको पूजा गर्नु र गाईको दान दिनु हे नृपश्रेष्ठ, अथवा घिउको धेनु अर्थात् दुध दिने गाई दिनु, मिष्टान्न र दक्षिणासहित पृथक पृथक विधिले दान दिनु। अबको युगमा अब थोरै गाई बराबरको पैसा राखेर सङ्कल्पपूर्वक दान दिन पनि सकियो। हे धर्मधारीहरूमा श्रेष्ठ, यस प्रकार यत्नपूर्वक ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्षलाई दिने विष्णु भगवान सन्तुष्ट हुने गर्नुहुन्छ। तोषणीय प्रयत्नेन द्विज धर्म भूताम्बर। जसले सक्दा सक्दै हुँदा हुँदै जान्दा जान्दै सम्भव हुँदा हुँदै पनि यसको व्रत गर्दैन, यिनको व्रत उपासना गर्दैन, आत्मदोहम कृतस्तैस्तु यैर्नैषा समुपोषिता, त्यसले आफ्नो आत्माको अकल्याण गर्यो भन्ने अर्थ हुने गर्दछ। त्यो निसन्देह दुष्ट, दुरात्मा र दुराचारी हो र जसले यिनको व्रत गरेको छ त्यो आफ्ना कुलका 100 अगाडि र 100 पछाडिका कुटुम्ब समेत आफूलाई वासुदेव भगवानको लोकमा पुर्यायो, अर्थात् 100 कुटुम्बहरू सहित यो मोक्ष गतिलाई प्राप्त भयो। धन्य छन् जसले एकादशीको व्रत गर्दछन्। 100 कुल अगाडि, 100 कुल पछाडि र 100 कुल चलिरहेका यी कुलहरूको उद्धार गर्ने गर्दछन् भनेर बताएको छ। कुलानाम च शतम साग्र मनाचार रतम सदा भनेको छ। जो मनुष्य शान्तिपूर्वक दान पारायण भएर विष्णुको पूजा गर्दछन्, जो मनुष्य एकादशीका रात्रिमा उपवास गरेर जागरण गर्दछन् र अन्न, जल, गाई, वस्त्र, सुन्दर शय्या, आसन, कमण्डलु र छाता एकादशीका दिन दान गर्दछन् र खरौ अथवा जुत्ता उत्तम सुपात्रलाई दान दिन्छन्, ती सुवर्णको विमानमा चढेर अवश्य स्वर्गलाई जान्छन्। जो मनुष्य यस कथालाई भन्दछन् अथवा सुन्दछन् ती दुवै निसन्देह स्वर्गमा जानेवाला छन् भनेर बताइएको छ। य सवर्णेन यानेन स्वर्गलोकम व्रजे ध्रुवम। हेर्नुहोस् त, कथा श्रवणको कति ठुलो महिमा रहेछ। आजका दिनमा कथा मात्रै सुन्नाले पनि यस्तो दिव्य फलको हामीलाई प्राप्ति हुने गर्दो रहेछ। हेर्नुहोस् कति ठुलो महिमा शास्त्रमा गाइएको रहेछ। त्यही भएर अरू केही नसके पनि आजका दिनमा कथा श्रवण गर्नाले हामीलाई ठुलो फलको प्राप्ति हुने गर्दछ भनेर महिमा गाइएको छ। ती दुवै निसन्देह स्वर्गमा जानेवाला छन्। मनुष्यलाई जो फल दिनेवाली अमावस्यामा सूर्यग्रहण परेमा श्राद्ध गर्नाले मिल्ने गर्दछ, त्यही फल यसलाई कथा सुन्नाले मात्र पनि प्राप्ति हुने गर्दछ। यत्फलं तु सिंहबाल्य राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेन्मर्त्य तदस्य श्रवणादपि नियम च प्रगृहीतं दन्तधावन पूर्वकम्। यस दिनका दिनमा दाँत माझे आदि गरेर विधिपूर्वक बिना अन्न जलको एकादशी गर्नु, केशव भगवानको प्रसन्नताका लागि आचमनको जललाई छाडेर एकादशीका अर्को जल ग्रहण नगर्नु भनेर आदेश गरेको छ है। एकादशम निराहारो वर्जयिष्यामि वै जलम केशव प्रीणार्थाय अन्नदाच मनादृते। द्वादशीका दिन देवताहरूका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु र जल पुष्प तथा धूपदीपले विष्णु भगवानलाई प्रसन्न पार्नु। त्रिविक्रम भनेको भगवान नारायणको वामन रूपको पनि स्मरण गर्नु भनेर आदेश गरेको छ। विधिवत पूजा गरेर यस मन्त्रको उच्चारण गर्नु कि के भन्नु त भन्दा, देव देव ऋषिकेश संसारार्णवावतारकः उदकुम्भ प्रधानेन नयमां परमां गतिम भनेर भन्नु पर्दछ। हे संसार सागरमा हामीलाई पार गर्नेवाला हे ऋषिकेश, यस जलले भरिएको घडाको दान गर्नाले मलाई सद्गति प्राप्त होस्, मोक्ष प्राप्त होस् भनेर सशक्ति जलको दान गर्नुपर्दछ। यस्ता प्रकारले जलदान गर्नाले हामीलाई एकादशीको सम्पूर्ण फल प्राप्ति हुने गर्दछ। गुरु ब्राह्मण पाए गुरु ब्राह्मण, नत्र भने बाटामा हिँड्ने कोही पनि हिँड्ने। यो गर्मीको बेलामा सरबत पिलाउनु, दान गर्नु, घरमा आएकालाई इष्टमित्र भान्जा भान्जी ज्वाइँ चेला कन्या कुमारहरूलाई यस दिनका दिनमा तिर्खाएकाहरूलाई जल भए पनि पान गराउनु। हे भीमसेन, त्यसपछि आफ्नो शक्ति अनुसार अन्नदान गर्नु, वस्त्रहरू कपडाहरू दिनु, सके छाता पनि दिनु, त्यसै गरी लगाउने वस्त्रहरू दिनु। त्यसै प्रकारले फलयुक्त घडा पनि ब्राह्मणलाई दान गर्नु, विशेष गरेर जल र गाई दान गर्नु। भोजयित्वा ततो विप्रान् स्वयं भुञ्चित भाग्यता भनेको छ। पश्चात ब्राह्मणहरूलाई भोजन गराउनु। आजको मात्रै व्रत गरेकाहरूले ब्राह्मणहरूलाई एक दिनले खान पुग्ने जो हामीले एकादशीमा भोजन छोडेका छौँ त्यो बराबर दान गरिदिनु, सामान्य अर्थमा सिधा दान गरिदिनु। त्यसपछि ब्राह्मणहरूलाई दान दिइसके पछाडि स्वयं पनि मौन भएर यस दिनका दिनमा भोजन गर्नुपर्दछ। यस प्रकारले जो यी पवित्र पापनाशिनी एकादशीको व्रतलाई गर्दछन् ती समस्त पापहरूबाट छुटेर मुक्त हुने गर्दछन्। सर्वपाप विनिर्मुक्तः पदं गच्छन्त्यनामयम्। इति श्री ब्रह्मवैवर्त पुराणे ज्येष्ठ शुक्लै निर्जला एकादशी व्रत महात्म्यं सम्पूर्णं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी स्वयं भीमसेनका समक्षमा भगवान वेदव्यासले बताउनु भएको तथा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजका समक्षमा भन्नुभएको यसैगरी स्वयं वैशम्पायन ऋषिले जन्मजय महाराजको समक्षमा भन्नुभएको। यसैगरी यो दासले हजुरहरूको समक्षमा वर्णन गरेको ब्रह्मवैवर्त पुराणमा वर्णन गरिएको यो दिव्य श्री एकादशी महात्म्य कथा जो निर्जला एकादशी रहेको छ त्यो वर्णन गर्न सके भन्ने सम्न कथा। नारायण हरि हरि बोले श्री कृष्ण कन्हैया लाल को जय, गौरी गणेश भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, शिव पार्वती भगवान को जय, समस्त देवी देवताहरूको जय, समस्त कुलपितृहरूको जय, निर्जला एकादशी को जय, निर्जला एकादशी व्रत गर्न सक्ने भक्तहरूको जय, फल जल खाएर व्रत गर्ने भक्तहरूको पनि जय, गर्नै नसक्ने कथा मात्रै सुन्ने भक्तहरूको पनि जय, कथा नसुन्ने भक्तहरूको पनि जय। सबको जय होस् प्रभु, सबको मंगल होस्, सबलाई शान्ति होस् प्रभु, सबको कल्याण होस्। बोलिए श्री आनन्द कन्द भगवानको जय। यसरी आज हामीले दिव्य महात्म्य कथा वर्णन गर्यौं। सबैले प्रेमपूर्वक परमात्माको स्मरण गरेर भगवानको चरणमा ढोग गर्नुहोला। सबैले आफ्नो शक्ति सामर्थ्य अनुसार यस दिनका दिनमा व्रत उपासना बारम्बार यो कथालाई घरमा गुन्जाउनुहोला, श्रवण गर्नुहोला। आफूले त सुन्नुभयो, अरूलाई सुन्नका लागि पनि सेयर गर्न सक्नुहुनेछ भन्दै हामीहरूलाई यो दिव्य कथा सुनाउने सौभाग्य प्रदान गर्नुहुने भगवान नारायणलाई धन्यवाद दिँदै अन्तिम समयसम्म सुन्नुहुने सम्पूर्ण भक्तहरूलाई धेरै धन्यवाद दिँदै ओम हरि शरणम कृष्णार्पणमस्तु।